दर्शकवृन्द, घरेलु मैदानमा भएको लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत आफ्नो चौथो तथा अन्तिम खेलमा नेपाली टोली चिर परिचित प्रतिद्वन्दी ओमान विरुद्ध 81 रनको शानदार जित निकाल्न सफल भएको छ। हो दर्शकवृन्द, यो सिरिजको पहिलो खेलमा नेपाली टोली युएईलाई पराजित गर्न सफल भएको थियो, तर दोस्रो खेलमा ओमान विरुद्ध 102 रनको विशाल हार बेहोर्न बाध्य भएको थियो। त्यो खेलमा डीएलएस मेथडमा ओमानले नेपालमाथि 102 रनको विशाल जित हात पारेको थियो। तेस्रो खेलमा नेपाली टोलीले युएईलाई पराजित गरेको थियो र चौथो खेलमा आएर नेपाली टोली ओमानमाथि 81 रनको शानदार जित हात पार्न सफल भएको छ। यो खेलमा नेपाली टोली ओमानमाथि शानदार जित हात पार्न सफल मात्रै भएको छैन, दोस्रो खेलमा जसरी 102 रनको विशाल अन्तरको हार बेहोर्न पुगेको थियो त्यसको बदला लिन पनि सफल भएको छ। ओमान विरुद्धको यो खेलमा नेपाली टोलीको ब्याटिङ र बलिङ दुवै उत्कृष्ट रह्यो। बलिङमा गुलसन झा नायक रह्यो भने ब्याटिङमा आसिफ शेखले शानदार प्रदर्शन गरे। ब्याटिङतर्फ यो खेलमा आसिफ शेख हिरो बने। दर्शकवृन्द, यो भिडियोमा म नेपाली टोलीले ओमान विरुद्ध जित निकाल्दै गर्दाखेरि कुन खेलाडीले कस्तो प्रदर्शन गरे, नेपाली टोलीले कुन ठाउँमा कस्तो प्रदर्शन गर्यो, यस विषयमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो च्यानल केजिए नेपाललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। ओमान विरुद्धको यो खेल नेपाली टोलीले जित्नै पर्ने थियो। जसरी पनि यो खेलबाट नेपाली टोलीलाई 2 अङ्क प्राप्त हुनै पर्ने थियो। नेपाली टोली अहिले ओडिआई मान्यता जोगाउँदै विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्ने सुन्दर सपना लिएर लिग 2 खेलिरहेको छ। त्यो सपना पूरा गर्नका लागि ओमान विरुद्धको यो खेलमा जित निकाल्नै पर्ने थियो, 2 अङ्क हात पार्नै पर्ने थियो। साँच्चीकै भन्नुपर्दा नेपाली ब्याट्सम्यान र नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरे र ओमान विरुद्ध 81 रनको शानदार जित निकाल्दै 2 अङ्क जोड्न सफल भए। नेपाली टोलीलाई जित दिलाउँदै महत्त्वपूर्ण 2 अङ्क जोड्न हरेक खेलाडीले आ-आफ्नो तर्फबाट 100% दिएर मैदानमा पसिना बगाए, तर सबैभन्दा उत्कृष्ट प्रदर्शन बलिङमा गुलसन झाको रह्यो। गुलसन नेपाली टोलीका लागि अन्य खेलहरूमा त्यति धेरै बलिङमा मौका पाउँदैनन्। यसअघि कप्तान रोहित कुमार पौडेलले उनीमाथि कमै विश्वास गर्ने गरेका थिए, तर यो खेलमा भने कप्तान रोहितले उनीमाथि भरपूर विश्वास गरे। गुलसनले पनि त्यो विश्वासलाई अविश्वासमा परिणत हुन दिएनन्। उनले मन, मुटु र मस्तिष्क सबै जित्ने खालको प्रदर्शन गरे। साँच्चै भन्नुपर्दा उनको प्रदर्शनको जति तारिफ गर्यो त्यति कम हुन्छ। ओमान विरुद्ध सोमपाल कामीलाई विश्राम दिइएको थियो। करण केसी त्यति लयमा थिएनन्। नन्दन यादवको प्रदर्शन पनि मात्र ठिकठाकको भइरहेको थियो। यस्तो अवस्थामा कुन फास्ट बलर चल्लान् र नेपाली टोली जित हात पार्ला भन्ने नेपाली समर्थकहरूको मनमा शङ्का र उपशङ्का थियो। तर त्यो शङ्का र उपशङ्कालाई चिर्दै गुलसनले शानदार बलिङ प्रदर्शन गरे। टियुको पिचमा उनको बल अत्यन्तै शानदार भएको थियो। उनको बलले बाउन्स प्राप्त गरेको थियो, इन स्विङ आउट स्विङ सबै प्राप्त गरेको थियो, जसलाई खेल्न ओमानका ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परेको थियो। जसरी ओमान विरुद्ध गुलसनले बलिङ प्रदर्शन गरेका छन्, यसले गुलसन फरफर अलराउन्डर भएको प्रमाणित भएको छ। यसअघि गुलसनलाई ब्याटिङ अलराउन्डरका रूपमा प्रयोग गर्ने गरिएको थियो, तर यो खेलबाट उनले सनसनीपूर्ण 5 विकेट लिँदै आफू अब्बल परपर अलराउन्डर भएको प्रमाणित गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले यसअघि एउटा अन्तर्वार्तामा अबको नेपाली क्रिकेटको सुपरस्टार गुलसन झा भनेर भनेका थिए। साँच्चीकै भन्नुपर्दा गुलसन झाले अबको दिनमा सुपरस्टार हुने खालको प्रदर्शन अहिलेबाटै गर्न थालेका छन्। यो खेलमा गुलसनले साँच्चीकै शानदार प्रदर्शन गरेका छन्। यो खेलमा उनले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितेका छन्। यो खेलमा महत्त्वपूर्ण 2 अङ्क दिलाउन जसरी बलिङमा गुलसनले शानदार प्रदर्शन गरेका छन्, त्यसरी नै ब्याटिङमा आसिफ शेखले पनि शानदार प्रदर्शन गरेका छन्। उनी 94 रनको स्कोरमा आउट हुन पुगे। उनी शतकबाट मात्र 6 रनले चुके। यदि उनले यो खेलमा शानदार शतक प्रहार गरेको भए सुनमाथि सुगन्ध हुने थियो। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा दोस्रो शतक बनाउने खेलाडीका रूपमा उभिन्थे, तर उनी शतक प्रहार गर्नबाट 6 रनले मात्र चुके। यसअघि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक बनाइसकेका छन्। यदि यो खेलमा आसिफले मात्र 6 रन बनाएको भए उनी दोस्रो शतक बनाउने तेस्रो खेलाडी बन्ने थिए, तर उनी शतक बनाउनु 6 रन नपुग्दै आउट हुन पुगे। यो सिरिजको पहिलो र दोस्रो खेलमा सुपर फ्लप भएपछि नेपाली टिम म्यानेजमेन्टले उनलाई प्लेइङ 11बाटै बाहिर राखेको थियो। युएई विरुद्धको पहिलो खेलमा पनि उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। दोस्रो खेलमा ओमान विरुद्ध पनि उनी सुपर फ्लप भएका थिए। तेस्रो खेलमा युएई विरुद्ध भने उनलाई बेन्चमा सीमित राखिएको थियो। बेन्चबाटै उनले नेपाली टोलीको खेल हेर्नु परेको थियो। यो चौथो खेलमा भने नेपाली टिम म्यानेजमेन्टले नयाँ सोच्यो र उनलाई फेरि ओपनरकै भूमिका दिने निर्णयमा पुग्यो। साँच्चीकै त्यो निर्णय नेपाली टोलीका लागि यो खेलबाट सही साबित भयो। एक दिन बेन्चमा बस्नु परेको पीडालाई आसिफले यो खेलमा शानदार प्रदर्शन गरेर भुलाइदिएका छन्। आसिफलाई नेपाली क्रिकेट टोलीको एउटा क्लासिक ब्याट्सम्यानका रूपमा चिनिन्छ। विगतमा उनले थुप्रै क्लासिक रनहरू बनाइसकेका छन् र यो खेलमा पनि उनी आफ्नो क्लास देखाउन सफल भएका छन्। यो खेलमा उनका दाई आरिफ शेखले पनि शानदार ब्याटिङ प्रदर्शन गरेका छन्। आरिफको प्रदर्शन पनि यो सिरिजमा त्यति धेरै राम्रो हुन सकेको थिएन। उनी आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न असफल भइरहेका थिए, तर यो खेलमा भने उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गरे र एउटा राम्रो फिनिसरको रूपमा यो खेलमा उनी रन बनाउन सफल भए। आरिफ नेपाली टोलीको एउटा प्रपर वान डे स्पेसलिस्ट ब्याट्सम्यानका रूपमा चिनिन्छन्। उनी पछिल्लो समय हुन त T20 फर्म्याटमा पनि नेपाली टोलीका लागि खेल्दै आएका छन्, तर उनको ब्याटिङ शैली वान डे फर्म्याटलाई सुहाउँदो बढी छ भनेर भन्ने गरिन्छ। यो खेलमा उनले T20 शैलीको ब्याटिङ प्रदर्शन गरे। उनले कम बलमा धेरै रन बनाए र नेपाली टोली 256 रनको स्कोरसम्म पुग्न सफल भयो। यो खेलमा नेपाली टोलीका लागि अर्जुन कुमालको प्रदर्शन पनि राम्रो रह्यो। अर्जुन पनि अर्धशतक बनाउनबाट चुके। उनले युएई विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। उनको पहिलो खेल त्यति राम्रो हुन सकेन। पहिलो खेलबाट उनले सुखद सुरुवात गर्न सकेका थिएनन्, तर दोस्रो खेलमा भने उनले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरे। यो खेलमा उनले ओपनर ब्याट्सम्यानको रूपमा नभएर तेस्रो नम्बरको ब्याट्सम्यानको रूपमा प्लेइङ 11मा मौका पाएका थिए र तेस्रो नम्बरको ब्याट्सम्यानको रूपमा उनी राम्रो प्रदर्शन गर्न सफल भएका छन्। अर्जुनले जसरी ओमान विरुद्ध ब्याटिङ गरेका छन्, उनको क्रिकेट करियर सुनौलो देखिन्छ। नेपाली क्रिकेट टोलीले तेस्रो नम्बरको प्रपर ब्याट्सम्यान फेला परेको जस्तो आभास भएको छ। तेस्रो नम्बरमा ब्याटिङ प्रदर्शन गर्दै आएका भीम सार्कीले शानदार प्रदर्शन नगरेपछि उनको सट्टामा नेपाली टिम म्यानेजमेन्टले अर्जुन कुमारलाई तेस्रो नम्बरको ब्याटिङमा उतारेको थियो र यो खेलमा अर्जुनले साँच्चीकै तेस्रो नम्बरको ब्याट्सम्यानले कसरी ब्याटिङ गर्दछ, तेस्रो नम्बरको ब्याट्सम्यानको ब्याटिङमा कस्तो महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा देखाएका छन्। अर्जुनको क्रिकेट करियर सुनौलो देखिन्छ। अर्जुन अबको दिनमा नेपाली टोलीका लागि निरन्तर खेल्ने सम्भावना निकै बढेर गएको छ। लिग 2 को त्रिकोणात्मक सिरिज नेपाली टोलीका लागि शानदार भएको छ। घरेलु मैदानमा भएको यो त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले 4मा 3 खेलमा जित हात पारेको छ, एउटा खेलमा हार बेहोरेको छ। 3 खेलमा जित्दै गर्दा नेपाली टोलीले महत्त्वपूर्ण 6 अङ्क बटुलेको छ। यो सँगै नेपाली टोलीको अङ्क 18 पुगेको छ। लिग 2मा नेपाली टोलीलाई अझै राम्रो प्रदर्शन गर्ने अवसर छ, किनकि अबको अर्को सिरिज पनि घरेलु मैदानमै हुन गइरहेको छ। स्कटल्यान्ड, अमेरिका र नेपाल सम्मिलित त्यो सिरिज पनि नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यदि त्यो सिरिजमा पनि नेपाली टोली महत्त्वपूर्ण प्रदर्शन गर्न सक्छ भने नेपाली टोलीलाई ओडिआई मान्यता जोगाउँदै वानडे विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्न कुनै पनि शक्तिले रोक्ने छैन। त्यसका लागि नेपाली टोलीले घरेलु मैदानमा हुने लिग 2 का त्रिकोणात्मक सिरिजहरूमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ भने त्यसपछि घर बाहिर हुने महत्त्वपूर्ण सिरिजमा पनि जित निकाल्नुपर्ने हुन्छ। तर जे होस्, लिग 2 को यो त्रिकोणात्मक सिरिज नेपाली टोलीका लागि राम्रो भएको छ। नेपाली टोली महत्त्वपूर्ण 6 अङ्क बटुल्न सफल भएको छ। पहिलो खेलमा युएईमाथि राम्रो जित निकालेर नेपाली टोलीले 3 अङ्क जोडेको थियो। त्यसपछि दोस्रो खेलमा ओमान विरुद्ध नेपाली टोली हार्न पुग्यो। त्यहाँ नेपाली टोलीले महत्त्वपूर्ण 2 अङ्क गुमायो, तर तेस्रो खेलमा फेरि युएईलाई जितेर महत्त्वपूर्ण 3 अङ्क बटुल्यो र अहिले चौथो खेलमा ओमान विरुद्ध शानदार प्रदर्शन गरेर जित निकाल्दै महत्त्वपूर्ण 2 अङ्क जोड्न सफल भएको छ।